खजाना तेरा भी है मेरा भी। कसको पालि खाना पकाउने स्कुल के हो? सन्डे चना अन्डा, चना अन्डा फर्स्ट के हो यो? Sharmila, second Nita, third Jeevan. Monday fry rice खाजा हो यो।
खाजा हो।
ट्युसडे पास्ता, वेडनेसडे चना चिउरा आलु एक ब्रेड। केही खाना त खाना त सबै एकदमै उ जस्तो खाजा।
यो खाजा मात्रै हो।
मैले त रोटी बनाउँछु, उसको रोटी बनाएर खान्छु त।
सुक्खा रोटी पनि बनाउनु पर्ने हो, तर यिनीहरूले रोटी पकाएको छैन कि टाइम लाग्छ भनेर।
फाफरको कोदोको पिठो ल्याउने माथिबाट, अनि त्यही बनायो चट्ट खायो, अरू खाइन्न।
छ कोदोको पिठो छ नेतालीले, तर दाङको साथीले कोदोको पिठो मन पराउनु।
मन पराउनु टेस्टको लागि त अब के मिठो। म त उखु होला भनेको के हो, यस्तरी त कहाँ लेख लाउला होला उखु भनेको त।
होइन रहेछ। ल बोन, तर कुन कुन बोन चिन्छस् ल चिन ल।
मैले चिन्छु, मैले +2 बायोलोजी पढेको नि।
यो कुन बोन हो?
यो फेमर सबभन्दा स्ट्रङ बोन होइन ह्युमन बडीको।
अनि त्यसपछि यो
यो चाहिँ ऊ हो क्या खै पेल्भिकको साइडको होइन र,
आमा ल भन, अप्पर माथिको कि तलको? ल हो, स्क्यापुला माथिको।
स्क्यापुला होला, स्क्यापुला।
यो
यो ह्यान्डको होला यो।
कुन
यस्तो के भन्छ नि यसलाई,
ह्यान्डको लङ बोन कुन हो?
लङ बोन के भन्छ त्यसलाई, फेमर टिमर हो के भन्छ अरे, ह्युमरस।
ह्युमरस। यो दुईवटा सँगै देखाइदिन्छु, सजिलो हुन्छ भनेर।
यो चाहिँ अगाडिको हातको के भन्छ अरे, टिउला, रेडियस अल्ना, रेडियस अल्ना भन्छ होला यो चाहिँ।
रेडियस अल्ना। खुट्टाको एउटा गइसक्यो, खुट्टाको एउटा बाँकी छ यहीँ, खुट्टाको अर्को।
खुट्टाको त कडा हुँदो रहेछ। यो पनि तलको होइन, के भन्छ अरे, यो टिबिया फिबुला होइन र।
खुट्टाको यो टिबिया, यो फिबुला। फिबुला सानो हुन्छ, टिबिया ठुलो हुन्छ, यसरी बसेको हुन्छ।
यो त मान्छेले बनाएको होला, ओरिजिनल त होइन होला।
ओरिजिनलै हो।
ओरिजिनल हो?
नक्कली पनि छ,
यो नक्कली हो कि सक्कली हो रे यो?
सक्कली हो। नक्कली यहाँ चाहिँ
सक्कली जो हो यो।
हो कि यहाँ हेर्न, यहाँ यो बोनको म्याट्रिक्स।
त्यट पकाएर झोल बनाएर खायो भने त तरकारी बना।
सजिलो सबभन्दा चिन्न।
यो चाहिँ हातको होइन, ए होइन, यो घाँटीको,
घाँटीको सबै भर्टिब्रा, स्पाइनको भर्टिब्राहरू।
यो स्पाइनल भर्टिब्राहरू।
यो चाहिँ सानो बोन, सजिलो छ।
सबभन्दा स्मलेस्ट बोन के अरे बडीको, कहाँको अरे यो
स्क्यापुला, स्क्यापुला यो क्लाभिकल।
स्मलेस्ट बोन?
स्मलेस्ट त कानको हो नि।
ए क्ल्याभिकल, यो ब्युटी बोन होइन,
ब्युटी बोन।
Beauty bone.
यो चाहिँ गाह्रो छ चिन्न। के हो यो?
यो चाहिँ के हो यो, पुरै कान जस्तो छ, कहाँको बोन हो फेरि? यिनी त सबै नक्कली होला नि।
नक्कली होला।
सक्कली त मैले छुन्न राति फेरि।
यो चाहिँ खुट्टा, फुट
यो नक्कली होइन, खुट्टाको हो।
खुट्टा हो, मेरो दाहिने खुट्टा।
ए ठुलै मान्छेको रहेछ, ठुलो छ नि बोन त। त नक्कली नक्कली हो नि होइन,
यो कति ठुलो हो यो, कति ठुलो मान्छे होला यो।
यो त नक्कली हो नि।
यो के हो? यो थाहा भएन यो। यो ऊ हो, यो रिब हो, रिब फर्स्ट रिब हो, त्यही भएर सानो हो। यो यस्तो हुन्छ नि 24वटा 12 12वटा रिब केज, त्यो मध्येमा सबभन्दा माथिको हो यो, त्यही भएर सानो छ।
ए रिब होइन यो,
फर्स्ट रिब हो, अरू रिब त अलिक ठुलो हुन्छ नि त। फर्स्ट रिब हो, अरू बोन छैन हामीसँग।
फर्स्ट रिब।
हातको पनि छ, हातको पनि हुनपर्ने, हातको छैन।
यति हो बोन।
यति पढेर इक्जाम दिएको हामीलाई। हिप बोन पनि थियो, हिप बोन चाहिँ लगेर गयो साथीहरूले।
यसमा ओरिजिनल भनेको यही फेमर मात्रै हो होइन, ओरिजिनल
फेमर भनौँ होइन, ओरिजिनल त सबै ओरिजिनलै हो के। यो भर्टिब्रा बाहेक
साँच्चीकै मान्छेकै हो, मान्छेकै दिन्छन्। यो कसरी कुइन्न त यिनीहरू, कसरी भयो रह त यो केमिकल हाल्यो हुन्छ
सबै धेरै हड्डी कहाँ कुहिन्छ, कुहिन्न हड्डी।
कुइन्न, लास्टै बलियो हुँदो रहेछ यो त यार।
हड्डी त हाइड्रोक्लोरिक एसिडमा राख्यो भने मात्रै गल्ने हो।
अस्ति न्युज आएको थियो नि इन्डियावाला रेप केस के, फेमर यस्तै ब्रेक भएको के भन्दै आएको थियो, हाल्यो।
फेमर होइन, पेल्भिक बोन ब्रेक भएको।
ए पेल्भिक बोन।
पेल्भिक बोन त यसरी बसेको हुन्छ नि त, अनि यसरी फट्टाउँदाखेरि अनि प्युबिस भाँचिन्छ, प्युबिक जोइन्ट त्यो भनेर भनेको। यो यति पढेर इक्जाम दिएँ।
केही नहुँदो रहेछ। प्र्याक्टिकल इक्जाम दिएकै पढेर।
मलाई इक्जाममा यो दुईचोटि पऱ्यो यो बोन, अनि त्यसपछि यो पनि पऱ्यो।
यसको बारेमा के सोध्छ त इक्जाममा नि?
अस्ति यो बोन कुन बोन हो भनेर भन्छ पहिला सुरुमा, अनि साइड डिटर्मिनेसन हुन्छ, कुन साइडको बोन हो अनि किन त्यो साइडको भयो भनेर भन्नुपर्छ। त्यो एक्ज्याक्ट पोइन्ट्सहरू हुन्छ।
अब यो राइट साइडको भन्यो भने मैले किन हो भनेर भन्नुपर्छ, किनकि यो जुन बडी छ, हेड छ, यसको यो फेमरको हेड चाहिँ सधैँ मिडियल्ली फेस हुन्छ भन्नुपर्छ।
हेड
अनि यो ट्रोक्यान्टरहरू हुन्छ, यसको साइड डिटर्मिनेसन गर्नुपर्छ। तल चाहिँ यस्तो हुन्छ, कन्डाइल हुन्छ दुईवटा, यो चाहिँ यसले चाहिँ कन्डाइल चाहिँ यसरी आर्टिकुलेट हुन्छ भनेर देखाउनुपर्छ।
कन्डाइल।
आर्टिकुलेट हुन्छ, कसरी काम गर्छ, कुन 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 मुभमेन्ट गर्छ, फ्लेक्जन गर्छ, एक्सटेन्सन गर्छ, यसले एबडक्सन एडक्सन हुन्न, यसमा रोटेसन हुन्छ, अलिकति मात्रै रोटेसन हुन्छ भनेर भन्नुपर्छ। अनि यहाँ चाहिँ पटेला बोन हुन्छ नि त एउटा, यहाँ घुँडाको बोन हुन्छ, यहाँ माथि हुन्छ छैन।
के हुन्न रहेछ त्यो टाउको पनि थिएन होइन, स्केलेटन कि पहिला कहाँ गयो त्यो? स्कल।
स्कल सेकेन्ड इयरमा पढ्ने हाम्रो, फर्स्ट इयरमा चाहिँ यति हो पढ्ने, यो स्कल सेकेन्ड इयरमा पढ्नुपर्छ।
ए उता तरकारी के भयो, पाकिसक्यो सबै? अफ गरेको?
पाकिसक्यो, यति हो राख। यो अब हामीले जुनियरलाई दिनुपर्छ, किनकि हाम्रो पालो सकियो अब यो पढेर।
ए रोटेसन हो चलाउने, यो कलेजले दिन्छ यिनीहरू?
हाम्रो सिनियरले सर्कुलेट गरेको, अब हामीले जुनियरले सर्कुलेट गर्नुपर्छ।
ए
अब यो पहिला पहिला त हाम्रो सर म्यामहरूले सबै किन्नुहुन्थ्यो अरे बोनहरू, तर साह्रै महँगो हुन्छ, त्यही भएर अनि यो सबै यो चलन सर्कुलेट गर्ने चलाएको।
ए मरेको लासहरूबाट निकाल्छन् यिनीहरू।
धेरै छ त्यहाँ त, कति छन् कति क्याडेबर हुन्छ, सस्तै छन् क्याडेबरहरू।
के हो क्याडेबर भने?
क्याडेबर भनेको त्यही प्रिजर्भ लासहरू,
ए फ्रिजरमा राखेको।
फर्मालिन राखेर अनि गरेको लासहरू हुन्छ।
ए
अनि एकदमै नराम्रो गनाउँछन्। मेरो किताबहरू सबै एनाटोमीको त्यस्तै गनाउने भयो।
त्यहीँ ल्याबमा गएर उ गर्दा।
झोल हुन्छ अनि त्यो फर्मालिन राखेको भएर अनि गनाउँछ के।
ए के खाने मन त खासै छैन, अलिअलि खाउँला। चाहिँ किचन खाना अब अलिअलि खाउँला।
के अलिअलि त्यत्रो बनाएको छ खाना बनाउनु।
कहाँ त्यत्रो भयो अलि पानी आयो क्या बाहिर यार, पानी पऱ्यो नि अलिअलि त। चाहिँ पोखराको दिप हाइट मणिपाल कलेज देखिन्छ यहाँबाट अलिअलि सानो मणिपाल। महेन्द्र गुफा। ओहो हो, महेन्द्र पर्वत।
यहाँ ठिक भयो हेरेन।
अलिअलि रुझाउने भयो, यस्तो राम्रो रहेछ। माथि हेऱ्यो फ्रिजिङ भयो जस्तो पुरा
एकदमै धेरै चिसो थियो है।
जम्यो कि यहाँ। ल त समात्तले सिधा गर्ने, सिधा
हेलो गाइज, हामीहरू चाहिँ अहिले महेन्द्र गुफा छौँ होइन। यहाँ चाहिँ धेरै अँध्यारो पनि छ, उज्यालो पनि छ, अनि त्यसैले लाइट बाल्नुपर्छ।
लाइट बालेको
अनि माथि यसको सिलिङ चाहिँ एकदम नेचुरल सिलिङ छ, जुन चाहिँ आइसको स्पाइक्सहरू छ है, तिखो तिखो। अलि हाइटी मान्छे आयो भने त टाउको घोच्छ होला है। सो त्यहाँ चाहिँ पूजा भइरहेछ, पुजारीजी हुनुहुन्छ।
अगाडि नै
टीका लाउनु पर्दैन, म त मनभित्रबाट आशीर्वाद लिएपछि पुग्छ क्या मलाई।
अन्तिम एन्डिङ पोइन्ट हो यो, फर्किने त्यो पूजा गर्ने एकछिन एन्डिङ पोइन्ट हो यो, सकियो ल। गाइसहरू हामीले चाहिँ चमेरा चमेरा ओए भर्खर चमेरा चमेरा होइन, महेन्द्र गुफामा चमेरा देखियो, अचम्मै भयो त ल।
गुफा त हुन्छ नि चमेरा
होइन, डबल फाइदा भयो कि चमेरो गुफा जानु नपरिकन चमेरा देखियो महेन्द्र गुफामै।
देखा न उताबाट उयो त।
वा टिकट बच्यो। उही खै त
खाल्टो खाल्टो पुरै खोजहरू रहेछ क्या, तर उसले पानीले बसेको।
गाइस बाटोहरू यस्तो छ। उही पानी, उही
अब छातै ओढ्न पर्ने रहेछ। यही बाटो आएको हामी,
यही बाटो आएको हामी।
यता यता भूत चट्टानहरू हेर्ने, यो कस्तो साह्रो होला कि यही ढुङ्गा त हो नि, त्यो सिमेन्ट जमेको छ।
ढुङ्गा।
अगाडि जान्छु। हेलो गाइज, महेन्द्र केभमा क्लास 6मा पढ्दाखेरि आएको मलाई सुरुमा सानो, अहिले ठुलो भइसकेको। माथि पानी चुहिएर पानी नै जम्ने बर्फ भएर बत्तीहरू चाहिँ राखेको रहेछ, सबै जमेर सिमेन्ट भएर। लाइट अफ गर्छ
ल क्यामेरा
लाइट अफ गर, लाइट अफ गर,
अहिले
लाइट अफ गर।
यता के थियो
खाल्टो हो कि खोँचहरू छन्, नजाऊ तपाईँ, खोँचहरू क्या त्यस्तै पुरै।
फाल्टो मात्रै रहेछ।
खोँचहरू छन्, जाडो भयो यहाँ त। ऊ पानी चुन्ने जहाँदेखिबाट
बाहिर कति गर्मी भएको थियो यहाँ
पुरै जमेको के ड्रप भएर फ्रिज भयो नि। म त यसको इन्ट्री र आउट छुट्टा छुट्टै होला भनेर त एउटै रहेछ।
उता गुप्तेश्वरमा चाहिँ
हो हो हो, फाइनल्ली निस्क्यौँ। ल त समाप्त।
हामी
त्यो भिज्यो नि अब त।
ल हामी चाहिँ लास्टमा निस्क्यौँ गुफाबाट। हेर्नुहोस् यसरी
महेन्द्र गुफाले हेरिन्छ फेरि
वान वे रहेछ।
मेन यही रहेछ, अरू अरू बगैँचाहरू रहेछन्। अब urban development and building office टाउको भिज्यो।
अब चाहिँ हामी बाहिर निस्क्यौँ।
यस्तो यताबाट रहेछ बगैँचाहरू, यताबाट पनि निस्किनु मिल्छ होला।
माथि के छ होला त्यो सिँढीदेखि? मर्मत हुँदैछ, यता पिकनिक हुँदैछ जस्तो छ।
यताबाट यता जाउँ उहाँ छ कि अब बगैँचाहरू चाहिँ खास यही रहेछ नि।
यताबाट जाउँ। महेन्द्र गुफा अगाडि फोटो खिच्नु पर्ने थियो होइन?
यहाँ
हेलो गाइज, हामीहरू चाहिँ महेन्द्र गुफाबाट चाहिँ निस्किसकेर अहिले चाहिँ हामी यसो माथितिर घुमौँ भनेर निस्केको छौँ होइन। अनि त्यसैले यो सिँढीको बाटो हुँदै आइराखेको थियो कि यो सिँढी चाहिँ बन्दै गरेको जस्तो देखिरहेको छ।
यताबाट चाहिँ राम्रो यो होला बिचबाट
ओके, माथि मन्दिर पनि छ गाइज।
घोडे बाटो
वाह, कस्तो राम्रो देखिरहेको यहाँदेखि त यो भ्यू।
भयो।
कालो चस्मा लाउ भन्छ, पिरती लाउन आऊ भन्छ।
मुढा उचालेको भिडियो बनाउने
तर कस्तो राम्रो आएको भाइ, यसमा फोटो खिच्दा राम्रो आउँछ है। गाइस पसिना पसिना भएको छ।
राम्रो आउँछ भिडियो,
यो सिन राम्रो देखेको छ कि यो चाइनिज दुबईले गर्दा।
राम्रो बनाएको छ नि ल्यान्डस्केप राम्रो बनाएको
कसको हेलमेट हो?
बनाउँदै रहेछ।
ऊ अन्डर कन्स्ट्रक्सन के होला यो?
के होटल सोटल के यता झरौँ, यता जाउँ।
ल गाइस फेरि झर्नुपर्छ।
नेचुरल छ, ब्लक्सहरू राखेको छ।
तेरो भिडियो आँखा, मेरो भिडियो नै आँखा देख्छ। बन्द गर।
ल गाइस, हामीहरू चाहिँ गुप्तेश्वर गुफा आएको छौँ। यहाँ चाहिँ एकदम राम्रो छ स्ट्याचुहरू चाहिँ। ल गाइस, देखाउँदै जान्छौँ हामी।
गर्मी चाहिँ भयङ्करै छ।
एकदम राम्रो छ।
हात्तीमाथि सिंहको बान चाहिँ यहाँ, सिंह त भन्नु
यो के देखाउन खोजिरहेको यो चित्रले चाहिँ? सर्प,
यो हो क्या समुद्र मन्थन हो।
ए समुद्र मन्थन, वा
समुद्र मन्थन गर्दाखेरि
समुद्र मन्थनको ठुलो स्ट्याचु त वहाँ छ नि ब्याङ्ककमा, थाइल्यान्ड एयरपोर्टमा।
समुद्र मन्थन गर्दा म फोटो भिडियो भनेर बन्द गरेँ, बन्द गरेर भिडियो
गाइस, अब चाहिँ हामी पाताले छाँगो छौँ है, डेभिस फल्स। सो अब हामी चाहिँ तलबाट जानुपर्ने, यो मन्दिर जान्छ होला यो बाटो,
त्यहाँबाट देखिन्छ होला।
यो बाटो यताबाट देखिन्छ होला डेभिस फल्स आएको छ हेरौँ है एकचोटि।
ओ हो
ओए के हो, धुवा उडेको छ त यहाँ त। ओ my God,
वाह,
एकदम स्पिडमा आएको छ।
तल झर्ने बाटो रहेछ नि।
अँ मिल्छ जानु। ओए
त यिनीहरू कताबाट गइरहेको? ओइ मोबाइल ननिकाल भाइ, त्यहाँ माथिबाट होला, फेरि गुरुङहरू भन्छ नि त्यो।
जाम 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 हामी। सी कस्तो राम्रो गोलो हट हट भन्छ यसलाई। सुन्दर। तल जानु मिल्छ, तल गएर आऊँ एकचोटि।
ड्रेसवाला छ।
ए त्यहाँ रहेछ नि मुन्टो देखाउनेवाला।
कल्चर।
ओ यो थारू ड्रेस हो यो गाइसहरू। ए यो के ड्रेस हो? सायद ब्राह्मण छेत्री ड्रेस होला। यो तामाङ शेर्पा टाइप्स जस्तो लाग्छ। यो चाहिँ हल्क रहेछ।
के हो मलाई
यो चाहिँ Magar dress. Finally Newar dress चाहिँ यहाँ छ। यो नेवारी ड्रेस,
नखिचौँ छोडिदियो कस्तो
यो मगर ड्रेस।
अन्त किन त्यो ब्याग किन्नलाई पनि 300 रुपियाँ दिन पर्ने, 4-5 पैसालाई पैसाले किन्न पर्ने, सानो
ए बा, अब हामीले पनि त्यो घरमा भएको सिक्काहरू लिएर आउनु पर्यो।
सानो पैसालाई ठुलो पैसाले किन्न पर्ने
नाइस टेक्निक
हो त। छ्या झोलाले गर्नु बनाएर
आएको छ त्यो पानी त।
ल खोलाहरू।
నేను 36 ఏళ్ళు చూసి సాలైంది. 36 ఏళ్ళు చూసి సాలైంది నాకు. నేను హేమ హేమి.
ए
ఇదిగోండి, నీళ్ళు ఆ పడ్డ సౌండ్కి ఇలా లెగుస్తుంది పైకి.
ओ my God, के हो यो यस्तो?
तल यो तल खसेर ठोकिँदाखेरि नि माथिबाट उछिटेको हो कि ड्रप्सहरू सानो सानो।
वाउ गाइस, ओ खतरा।
यो कस्तो फाल्टो खोज बनाएर गएको। यो मिस्टहरू छ नि पुरै। यो चाहिँ सेतीको खोजमा होइन, टनल नम्बर त्यो चुन पानी जस्तो आउँदो रहेछ सेतो,
त्यो दुध जस्तो हो।
त्यो भएर पहिला सेती भन्दो रहेछ।
बाबु पानी सेती नदीको पानी। हर हर महादेव भाइ
के भन्नुभयो?
सेती नदीको पानी।
हजुर
कहाँबाट आउनुभयो?
हामी यतै हो नजिकै।
ए नजिकै हो।
हजुर।
तै पनि पानी छोइदिन्न भने क्या।
ए
यहाँ आएपछि कस्तो रहेछ, तातो चिसो पवित्र गङ्गा जल भन्छन् यसलाई। जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पापिँड। हात हाल छोरी, तातो छ कि चिसो छ?
ए चिसो रहेछ।
हाम्रो नेपालको हिमालबाट हिउँ पग्लेर आएको पानी भनिन्छ यो।
चिसो रहेछ।
अब गुरु भेट्नुभयो, यसो टिका लाउनुहुन्छ भने यसो लगाइदिउँ।
यो सेतो रहेछ।
यो शनिबारको दिन ग्रह दशा जाओस् बाबुलाई, राम्रो होस्, आनन्द होस्, सुख शान्ति होस्।
सानो लाग्दैन। ल ल ल।
घर त पूर्वतिर हो कि म्याग्दीतिर हो कि
अबि
ठ्याक्कै थाहा पाउनु भयो त कसरी?
कता हो?
ठ्याक्कै भन्नुभयो त।
दुईटा भने, दुईटा भने फेरि म्याग्दी हो कि भने पूर्व नि भने म्याग्दीको मगर जस्तै छ के अरे।
ए हो म्याग्दी हो जन्मेको त।
लामाचौरतिर बस्नुहुन्छ होइन?
होइन यता बस्नु म, यता अस्ति वर्ष भएको।
ए अस्थायी पढ्नु बस्नुभयो होला सर।
पढ्नु
इन्जिनियरिङ हुनुहुन्छ कि अरू अरू?
होइन अरू के
ल धन्यवाद छ। ल यता आउनु, सँगसँगै फोटो खिच्छ।
नानी भिडियो बनाइहाल्यो नि।
आउनेछ, शुभकामना होस् बाबुलाई।
आउँदैछ। तपाईँलाई पनि शुभकामना।
अनि त्यो नम्बर पनि देखाएर फोटो खिच्छ पालो पालो गरेर है। एकदम राम्रो यो प्रमाणपत्र हो। हरापरामा कुन नम्बरसम्म गएको थिएँ भन्ने कुरा नि आउँछ। यो मैले सिकाउने कुरा एकदम पालो पालो गरेर खिच्छ। धेरै पढेको मान्छेलाई राम्रो छ यो ठाउँ, नपढेको व्यक्तिलाई केही छैन।
माथि कसरी तानेको माथि ल्याएको थियो
जस्तो कि यो बागलुङ झ्याम्रेबाट पानी आएको छ नि, त्यहाँ त माथि छ के अरे, यहाँ पुलबाट यहाँसम्म खोज हो, त्यहाँ ड्याम बनाएर पोखरी बनाइदियो, पानी हराइदियो, तुरुन्त लेभलमा खनिदियो।
हजुर।
यो अब यही खोलाको चिरमा गरी पानी खसेर बिजुलीको पाङ्ना घुमाएर बिजुली उत्पादन भयो। अनि त्यही पानी फेरि निकालेर पोखराको भ्याली सिँचाइको लागि आइडिया आउने मान्छेले चाइना सरकारले त्यो भयो। 45 वर्ष हुन आयो।
हो, म सानोमा आएको 6 कक्षा पढ्दाखेरि यहाँ स्कुलबाट घुम्दाखेरि अनि
40 वर्ष त भइसक्यो, नागिसक्यो। मै यसमा काम गरेको, मै बुढो भएँ, अब 72 वर्ष मै भएँ।
पछि हजुर पानी
30 सालमा अब काम गर्नु सुरु गरेँ। 35 सालमा योजना हो, 54 साल काटिसक्यो यो बनाएको। ल बाबु है।
ल ल फोटो खिच्ने भिडियो। सेती खोला,
सेती गर्ड्स।
सेती गर्ज, गर्ज भनेको खोज। ए जाम हेर्दै हेर्दै जाम। सबसे डेन्जर तल तल रहेछ कि। टनल नम्बर 3 यहाँबाट चाहिँ यो बिजुलीको लागि ल्याएर चाहिँ टर्बाइन घुमाउनलाई अनि सिँचाइ परियोजनाको लागि पनि बनाएर चाहिँ यो 30-40 वर्ष अगाडिको योजना रहेछ। चाइना सरकारले चाहिँ बनाएको भन्ने कुरा भयो। मलाई टिका लगाइदिने बाजेले। यस्तै सेती गोज यो चाहिँ बाँध थुनेर यसरी घुमाएर ल्याएको रहेछ। त त्यहाँबाट यहाँबाट देख्न ओहो कति डर लाग्ने खाले, अबि
ओ
त्यो डर लाग्दो रहेछ। पानी कस्तो मुनिबाट बग्यो होइन।
कस्तो दुध जस्तो देखिन्छ, सेतो।
अनि 10x जुम गरिदिनु हुँदैन त,
ओ
10x जुम बनाउनु सानो भयो।
खतरा।
त्यो डर लाग्दो रहेछ हौ खोज। सेती खोला यसरी बगेको फेरि त।
यही खोला त्यहाँ जान्छ मणिपालको बाटोमा।
अब चाहिँ रात अँध्यारो भइसक्यो, 5-6 बज्न लागिसक्यो। त्यो छ यसरी उहाँ बाँध बाँधेर चाहिँ सेती खोलालाई यसरी ल्याइयो रहेछ। यसले चाहिँ उहाँ बिजुलीको लागि काम गर्दो रहेछ, टर्बाइन घुमाएर सिँचाइको लागि नि भयो। बाँस हरियाली रहेछ। आइज बेपना, मर्मतको कामहरू भइरहेछ अझै। क्लास 6मा पढ्दा आएको, तर धेरै पुलहरू त उस्तै रहेछ। यहाँबाट चाहिँ यसरी खोलाहरू यसरी सेतो पानी आउँदो रहेछ यहाँबाट। यसरी टनेलबाट ल्याएर चाहिँ भनेपछि यसको अरू टनेल पनि छ होला नि होइन? टनेल नम्बर 3 भनेपछि त अब टनेल नम्बर 3 भनेपछि त यसरी बन्दैछ। हो त खोज